भेनाको सालीहरू।
तपाईँहरू पनि आउनु होला है।
ल है, भेनाको सालीहरू यही सजिलो रे।
यता साइडमा चाहिँ ट्र्याक्टरले खनिरहेको छ, यता फेरि आम बाफ्रे।
हाम्रो चाहिँ नि यहाँ सबै बिउ उखाल्नको लागि।
कोही नआइदिएको कि।
हेलो सम्पूर्ण नमस्कार, स्वागत छ अनिल थापा मगर युट्युब च्यानलमा। आजदेखि चाहिँ हाम्रो रोपाइँको कार्यक्रम सुरु हुँदैछ। रोपाइँको लागि पुरा आइसक्नु भएको छ यहाँ मिसेस धानको बिउ उखाल्नको लागि। टोपी त बबाल छ त।
मेरो बुढाले किनिदिएको हो
हो, त्यो पनि छोडेर आएको साथीहरू
खिलाङ जाँदा
तल हिलटपमा।
मोटो भयो देखेको छ।
बाफ्रे, बल्ल 6 बजेछ।
लिपस्टिक सिपस्टिक लगाएर अब कसले बाँध्छ त साथीहरू यहाँ?
अहिले चाहिँ हामी जाँदैछौँ कोराली अनि मल बोकेर बाक्से गर्नको लागि जाँदैछौँ। हाम्रो सुनिल, म अनि सुन्दर मान्छेहरू चाहिँ पुरा सबैजना बिउ उखाल्दैछ भने हामी उता ट्र्याक्टरले खनिसकेको, खनेर बिहान लैसकेको छ। त्यही भएर हामी जान्छौँ बाक्से गर्नको लागि। खेतमा भेटौँ। पानी चाहिँ अहिले कुरोमा आएको छैन नि त, त्यही भएर सर पुरा बोरिङको पानी हो। बोरिङको पानी यहाँ चाहिँ पुरा ट्र्याक्टरले खन्दैछ। एक कोले चाहिँ भ्याउन लगाइसकेको छ भने अर्को बाँकी नै छ। तर फाइनली अहिले चाहिँ हामी एक कोले चाहिँ सकिसकेको छ भने तल चाहिँ ट्र्याक्टर लाउँदैछ। अनि तल भ्याएपछि हामी फेरि बाक्सी गर्छौँ। तलको पनि माथिको कोले चाहिँ खानु सकिसकेको छ। अहिले चाहिँ घाम लागिरहेको छैन। घाम यति चर्को छ, आम्मामा यति गाह्रो छ, आम्मामा अहिले एकदम गाह्रो भइसक्यो। अहिले चाहिँ यस्तो भइसकेको छ।
क्षेत्रहरू नि आइसक्नु भइसकेको छ। ल है ल है, अब यो 1 2 3 उताकोसँग 4वटा छ।
यो अनि भन्दै नभन के भन्ने
यता छ सालीज्यू, यता छ साथीहरू। सकिन आँटिसकेको छ। हामीले चाहिँ यत्रो उठाए के अरे सकिसक्यो। हाम्रो मिनी चाहिँ यहाँ छ, हाम्रो राम्री मिनी। अनि अब हाम्रो यो अब एउटा ब्याट मात्रै छ। यति धेरैजना हुनुहुन्छ सबै हाम्रो दिदीहरू। ल है साथीहरू, यत्तिको बलियो संस्कारी बुहारी कसैलाई चाहिएछ भने खबर गर्नु होला है। एकदमै ऊ यो त दानाको एक बोरा 1 क्विन्टलको बोराको धानको बिउ यस्तो बलियो लाइफ पार्टनर कसैलाई चाहिएछ भने ल भन्नु है, खबर गर्नु, सम्पर्क गर्नु, बल्ल फेस देखाउँछ। हाम्रो चाहिँ नि यहाँ रोप्नको लागि रेडी भइसक्यो। अब हामी यहाँ रोप्छौँ। अनि हुनुहुन्छ अनिल। ल हेर्नु है, यता हेर्नु है, यस्तो राम्री माइजू हुनुहुन्छ हाम्रो यहाँ। ल हेर्न सक्नुहुन्छ, ल हाम्रो माइजू यस्तो राम्री माइजू। ल हाम्रो चाहिँ नि अब यहाँ बिउ छर्किने सुरु हुँदैछ, बिउ र मल छर्किन सुरु हुँदैछ। अनि हाम्रो यहाँ बाक्से चाहिँ नि, बाक्सेहरू चाहिँ यता हुनुहुन्छ। के भयो, थके लाग्यो? एउटा बाक्से यहाँ हुनुहुन्छ भने अर्को बाक्से यहाँ हुनुहुन्छ। ए तपाईँहरू दादा त ट्विनिङ भएर आउनुभएछ त।
हजुर,
ए ओहो, कस्तो भयो?
म बिहोस
ए तेरिका, यो सजिलो कि कोरोना झन् सजिलो?
यही सजिलो।
यही सजिलो? ल त ल ल ल भेनाको सालीहरू, ल भेनाको सालीहरू यही सजिलो रे।
तपाईँहरू पनि आउनु होला है।
आले त नि। ल अब हाम्रो चाहिँ नि यो बारी र यो यति ठुलो छ यो बारी र यो बारी हो। अनि म चाहिँ नि अब रोप्न जाँदैछु साथीहरू। त्यता छ फेरि रोपारहरू उता आउनुहुन्छ। अब सुरु हुन्छ। अब मलाई सर्पले टोकेन। यहाँ छ सर्प, धन्दै सर्पले टोकेन। अब साथीहरू देख्नुभयो। धन्दै मैले कुचेको के यो न अझ जिब्रो निकालेको। यो त बगाले त होइन। नगर्नु के झन्। साथीहरू सुरु भइसके साथीहरू, हाम्रो सुरु भइसक्यो। कतिजना हो? 1 2 3 4 5 6 7 8 9 10 11 12, मसँग 13। एकजनालाई किन छुट्टाएको हौ? कहाँबाट राख्ने हो?
ल हाम्रो साले त डान्स चाहिँ खतरा हान्दैछ। बाफ्रे, यता मन्सा, अनि यता शान्ति, यता बुनु दिदी, यता अर्को दिदी, उता दिदी, अनि फेरि यता जाउँ है त। यता पनि दिदी, यहाँ पनि दिदी, यहाँ बहिनी, यहाँ दिदी, फेरि अर्को दिदी, दिदी, रेखी दिदी, ए कतिजना आमा यस्तो देखेको। ल फाइनली माथि चाहिँ सकिसकेको छ, अब तल सुरु हुन लागेको छ है त। ट्र्याक्टर पनि सुरु हुन लाग्यो। रोपाइ चलिरहेको छ। यता साइडमा चाहिँ ट्र्याक्टरले खनिरहेको छ। यता फेरि आमा बाफरे शरीर लाएर।
ल है ल साथीहरू, ल तपाईँहरूतिर रोपाइ सुरु भयो भने हाम्रो आज भ्याइन्छ है।
मानव त मुरी फलाउन आएको छ मान्छे चाहिँ।
एउटा भिडियो गर्नु त्यसरी हुन्छ सिधा।
फाइनली हामीले यहाँको पनि भ्याइसकेको छ। यता चाहिँ पुरा रोप्ने कार्यक्रम भइसकेको छ। पुरा रोप्नको लागि चाहिँ 12 जना यति रोपिसक्नु भएको छ है त। आमामा, स्पिड चलिरह। ल है त फाइनली सकिन लागिसकेको छ है त, धेरै छैन। आमामा, राम्रो छ। फाइनली भइसकेको छ। आमामा, भ्याउँदाको खुसी। ए यहाँ त पानी।
बसिरहेको। ढल्किन्छ लहड्यो भने छोड छोड कहाँ कहाँ पुऱ्याउँछ लहडेर। ए, हाम्रो छ्यामा त उहाँ पुग्नुभएछ।
मलाई नै पार्दियो। सब मान्छे चाहिँ यतै उता बसिरहेको, सब भागिसक्यो। ल यता पुरा लुकेर आउँदै हुनुहुन्छ। सब भागिसक्यो।
हेलो गाइस। डन हो क्या डन। ए मम्मीलाई त भावना डाँस।